अब प्रश्न यो छ कि हाम्रो +2 पढेका विद्यार्थीहरू किन बाहिर जान्छन्, नेपालमा किन पढ्न खोज्दैनन्? यसको धेरै कारणहरू छ। तर कारण भन्दा पनि हामीले यसको सल्युसन्सको बारेमा सोच्नुपर्छ। अब जहाँसम्म मेरो विचार छ, बाहिर नेपाल भन्दा बाहिर जुन +2 भाइ बहिनीहरू जुन बाहिर जान्छन्, तिनवटा क्याटेगोरीको हुन्छन्। फर्स्ट क्याटेगोरीमा पढ्न जान, सेकेन्ड काम गर्न जाने, थर्ड काम गरेर पढ्न जाने। अब पढाइ गर्ने जाने को प्रतिशत एकदम कम हुन्छ, काम गरेर पढ्न जानेको प्रतिशत अलि बढी हुन्छ। अब काम गरेर पढ्न अलि गाह्रै हुन्छ। यो कुरा बच्चाहरूले बुझ्दैन। हाम्रो यो जेन्जी जुन जेनेरेसन जुन हामी भन्छौँ नि, उनीहरू क्विक सक्सेसमा बिलिभ गर्छ कि हरेक कुरा क्विक चाहियो।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
अनि यो जुन हाम्रो क्विक मनी, क्विक सक्सेस या भनौँ न हरेक कुरा चाहिँ तुरन्तै पाउने जुन उनीहरूको एउटा जुन अभिलाषा छ, उनीहरूलाई के लाग्छ हामी विदेश गयौँ भने पुरा हुन्छ। यसमा हाम्रो पेरेन्ट्सहरू पनि उत्तिकै जिम्मेवार हुन्छन्। त्यही भएर हामी यो सबै कुरालाई हामीले एकचोटि विचार गर्नै पर्ने हुन्छ। किन पेरेन्ट्सहरू पनि कुरा गर्दाखेरि कहिलेकाहीँ यो कुरा स्टेटससँग जोडिदिनुहुन्छ, मेरो बच्चा अस्ट्रेलिया पढिरहेछ, मेरो बच्चा अमेरिका पढिरहेछ, यसमा हामी गर्व गर्छौँ। तर हाम्रो बच्चा यो च्यालेन्ज जुन बाहिर गएर काम गरेर जुन पढ्ने हामी पठाएको हुन्छौँ, त्यो यसको लागि हामीले आफ्नो बच्चालाई तयार गरेका छौँ कि छैन? भोलि उसलाई मानसिक प्रेसर आउँछ, भोलि उसमा एन्जाइटी आउने हो कि, भोलि उसले आफ्नो लक्ष्य प्राप्त गर्ने हो कि होइन, यो कुरा हामी सोच्दैनौँ। सो यो कुराहरूमा अलिकति जति जिम्मेवार हामी बच्चालाई ठान्छौँ, त्योभन्दा बढी म पेरेन्ट्सलाई पनि ठान्छु। यो कुरामा पनि हामीले अलिकति सोच्नुपर्ने हुन्छ। सेकेन्ड, एउटा भाष्य चाहिँ चलिसकेको छ कि नेपालमा चाहिँ कुनै अपर्च्युनिटी छैन, नेपालमा के पनि छैन, बाहिर जाउँ। +2 को धेरै स्टुडेन्टलाई तपाईँले कुरा गर्नुभयो भने यहाँ बस्ने काम छैन, अब हामी बाहिर जान्छौँ। यो नरेटिभ कसले क्रिएट गर्यो त? कहाँबाट चल्यो यो कुरा? सो यसको पछाडि को छ त? के मान्छेहरू, विद्यार्थीहरू, पेरेन्ट्सहरूले रिसर्च गर्नुभएको छ? रिसर्च गरेर यहाँ छैन, साँच्चीकै अपर्च्युनिटी छैन भन्ने पत्ता लगाउनु भएको छ कि त्यत्तिकै बोलिराख्नु भएको छ? मेरो साथी अमेरिका गइरहेछ, म पनि जान्छु, यो कारण हो कि? त्यही भएर हामीले त पहिला रिसर्च गर्नु पर्यो, यहाँ चाहिँ अपर्च्युनिटी साँच्चीकै अपर्च्युनिटी छ कि छैन। अर्को कुरा चाहिँ हामी जहाँ गइरहेछौँ त्यो पनि राम्रो छ कि छैन। हाम्रो कति बच्चा भाइ बहिनीहरू बाहिर गएर फस्या छन्, आफतमा परेका छन्, त्यो कुराहरू पनि हामी बुझ्दैनौँ। त्यही भएर यो पनि बुझ्न जरुरी छ। अब नेपालमा जति पनि युनिभर्सिटीहरू छ त्यो नराम्रो भएको भए हाम्रो बच्चाहरू बाहिर गएर नराम्रो त पक्कै गरिरहेको छैनन्, they are doing good. यसको मतलब हाम्रो युनिभर्सिटीहरू पनि, हाम्रो युनिभर्सिटी राम्रो छ, पढाइ पनि राम्रो छ। अब म धेरै कुरा त भन्दैन, तर धेरै चेन्ज पनि आएको छ, गुड चेन्जेस पनि आएको छ, त्यो पनि त हेर्नुपर्छ। कति इन्क्युबेसन सेन्टर्सहरू सुरु भयो, इन्डस्ट्रीहरूसँग हामीले एउटा किसिमको हामीले एमओयु साइन गऱ्यौँ, सहकार्य पनि भइरहेछ, धेरै कुराहरू भइरहेछ। तर सायद युनिभर्सिटीहरूले ब्रान्डिङ गर्न नसक्या हो कि, हाम्रो बच्चा समक्ष यो कुरा नपुग्या हो कि। सो यो सबै कुरा जुन छ नि, एउटा बच्चाहरूमा कतै न कतै एउटा कन्फ्युजनको स्टेट चाहिँ को स्थिति चाहिँ उत्पन्न गरिरहेछ। अब क्याम्पियन कलेजकै कुरा लिनुहोस्, हामीले Nabil school of social entrepreneurship एउटा कोर्स चलाइरहेछौँ, जहाँ स्टार्टअप्सहरू नयाँ नयाँ सोसल अन्टरप्रेन्योर्सलाई हामी हौसला दिन्छौँ, ब्याङ्कले लोन दिइरहेछ, यस्तो कैयौँ प्रोग्राम छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब सबैजना बाहिर गएपछि यहाँ दक्ष जनशक्तिको कमी छ।
त्यो पुरा गर्ने को त? हामी नै हो, होइन? हाम्रो बच्चा हो। सो यहाँ अपर्च्युनिटिज छ, तर सायद हामीले देख्न सकेका छैन। अब if you want to know, यो सबै कारणहरू को पछाडि चाहिँ हामीले एउटा चेन्ज लिएर आउन सक्छौँ। अब यो चेन्ज एकलौटी खालि विद्यार्थीबाट होइन, यो होलिस्टिक चेन्ज हुनसक्छ। अब यो कसरी हुनसक्छ? एजुकेसन सेक्टरबाट। अब एजुकेसन सेक्टरले चाहिँ के गर्न सक्छ? फ्लेक्सिबल करिकुलम बनाउनु पर्यो। मैले यो कोर्स पढेपछि भोलि म जागिर पाउँछु कि पाउँदैन, यो ट्रस्ट बच्चामा हुनु पर्यो। उनीहरूलाई यो स्वतन्त्रता हुनु पर्यो कि मैले यो सब्जेक्ट म पढ्छु या यो कोर्स म पढ्छु, यो एउटा उनीहरूमा हुनु पर्यो। सो फ्लेक्सिबिलिटी दिनु पर्यो, रिजिड करिकुलममा जानु भएन। हाम्रो अहिले एक्जामिनेसन सिस्टम या असेसमेन्ट सिस्टम जुन हामीले लिइरहेछौँ त्यो रिटन टेस्ट नहोस्, उनीहरूको प्र्याक्टिकल लर्निङ बेस्ड होस्, पर्सनालिटी डेभलपमेन्ट बेस्ड होस्। सहीमा उनीहरूको मूल्याङ्कन त्यो हुन्छ। घोकेर 3 घन्टा लेखेर साँच्चीकै हामीले उहाँको मूल्याङ्कन आजको टाइममा is it even necessary, यो कुरामा सोच्नुपर्छ। सो एजुकेसन सेक्टरबाट हो। पेरेन्ट्सले पनि बच्चालाई के बुझाउनु पर्यो, अपर्च्युनिटी यहीँ छ, तिमी हामीसँगै हाम्रै काखमा बसेर घरकै सुख सुविधा भोगेर राम्रो गर्न सक्छौ। यो पेरेन्ट्सको पार्टबाट भयो। अनि अर्को कुरा चाहिँ राज्यबाट एनओसी नदेऊ भन्ने भन्नुभन्दा पनि त्यसको पनि समुचित स्क्रिनिङ हुनु पर्यो। कसलाई कस्तो खाले मैले सर्टिफिकेट दिने हो, कहाँ बच्चा पठाइरहेछौँ, कुन कामको लागि पठाइरहेछौँ, त्यहाँ पठाउन उचित छ कि छैन, यसको एउटा राम्रो हामीले यसको एउटा गाइडलाइन तयार गर्नु पर्यो। सो यो सबै कुरा एउटा अर्को कुरा मैले यो पनि भन्न खोजेको, जुन हाम्रो अर्गनाइजेसन छ या जुन हाम्रो कम्पनीजहरू छ, त्यो हाम्रो बच्चालाई इन्टर्न्स राख्छ अनि धेरैजसो बच्चाले अनपेड इन्टर्न्स हुन्छ। अनि त्यहाँ काम गरे बापत तिमीहरू के पाउँछौ मैले सोद्धाखेरि म्याम खाजा दिन्छ भन्छ। यस्तो कुराहरू नगरिदेऊ, किनकि आज मैले 100 रुपियाँको खाजा पाइरहेको छु, भोलि त म 10,000को जागिर पाउँछु, बच्चाको मनमा हुन्छ के। So stop doing this. हामीले यो कामहरू गर्न सकेनौँ भने हामी यसरी नै आफ्नो राम्रो सन्तति जुन हाम्रो भोलिको हाम्रो भन्छौँ नि कर्णधारहरू हामी गुमाउन गइरहेछौँ के। सो it's high time कि हाम्रो सबै पक्षबाट if we come together, I think हामी बच्चामा यो ट्रस्ट दिलाउन सक्छौँ कि there is opportunity in Nepal and definitely we can create a very very good conducive environment for our students. Thank you.